नमस्ते, म विश्वराज पछलडङ्ग्या। यो राप्ती नदिस्थित निर्माण भइरहेको 700 मिटर पुल हो। यो पुल मोहम्मद इस्तियाक राई भौतिक तथा यातायात व्यवस्था मन्त्री भएको बेला शिलान्यास भएको थियो। 2079 भदौमा उहाँले शिलान्यास गरेपछि पुल निर्माणको काम अगाडि बढेको छ। पुलको अहिलेसम्म 29% काम भइसकेको निर्माण कम्पनीले जनाएको छ। एकदम तीव्र गतिमा निर्माण भइरहेको यो पुलले नेपालगञ्ज र राप्ती पारीका बासिन्दालाई जोड्ने भएको छ। राप्ती नदीमा रहेको पुलको चौडाइ एकदमै कम भएका कारण र यो उक्त पुलको लम्बाइ पनि छोटो भएका कारण यो पुल निर्माण गर्न लागेको छ। यो अहिले देखिरहनु भएको पिलर यो पुलको अन्तिम पिलर हो। यहीँबाट सुरु भएर राप्ती नदीको पारीसम्म जुन डुडुवा गाउँपालिकातिर पर्दछ, कम्दीतिर, त्यसमा जोडिनेछ। र यो पुल निर्माण भइसकेपछि राप्ती पारीका बासिन्दाले जुन खालको शास्ति भोग्नु परेको थियो त्यो शास्तिको अन्त्य हुने भएको छ। बाँकी हामीले यो भिडियो मार्फत तपाईलाई थप जानकारी दिनेछौँ। धन्यवाद। अहिलेसम्म कति जति कम्प्लिट भयो?
कम्प्लिटको अब स्ट्रक्चरली गर्दाखेरि जिम्मेदारीको हिसाबमा हाम्रो 26देखि 27% भनौँ न, 27% कम्प्लिट भइसकेको छ हजुरको। बिचमा दसैँ तिहारको बिदाको कारणले गर्दा अलि काम भएन भन्दाखेरि अब भनौँ न उसमा त हजुरको कस्तो भनेपछि अब दसैँ तिहारमा काम गर्ने मान्छे पनि हुँदैनन्। अब काम अस्ति भर्खर 1 गते काम हाम्रो सुरु भयो, यसपछि निरन्तर रूपले नै काम भइरहेको छ हाम्रो, होइन।
कति वर्षको योजना हो?
हाम्रो आयोजना हजुरको 53 महिनाको, 53 महिनामा कस्तो भने डिजाइन एन्ड बिल्ड भनेको लगभग एक वर्ष डिजाइन एन्ड बिल्डमै जान्छ कि। अब अस्तिको फागुन महिनादेखि हामी सुरु गरेको, फागुनको 15-16 गतेदेखि सुरु गरेको र फागुन 16 गते सुरु गर्दाखेरि कति महिना भयो भन्दा पनि कति भयो भनेको 7 महिना, 7 महिना हामीले काम गऱ्यौँ कि। 7 महिनामा हजुरको 1.5-2 महिना त कामै भएन बुझौँ न, 1.5-2 महिना जति त कामै भएन। अब यस पछाडि कस्तो काम गरेको हिसाबमा हाम्रो भुक्तानी आइरह्यो भने, आयो भने भनौँ न, आयो भने हामीले काम गर्न कुनै प्रकारको समस्या छैन, काम पनि टाइममै सिधाउँछ। र मेरो प्लानिङ आजको डेटमा जो 6 महिना अगाडि नै सिधाउने मेरो प्लानिङ छ कि भनेको 2 वर्षभित्रमा यो प्रोजेक्ट कम्प्लिट गर्ने भन्ने मेरो प्लानिङ छ कि।
अहिलेसम्म के के संरचना, कति संरचना निर्माण भयो?
संरचनाहरू कस्तो हजुरको अब पाइलिङ भनेको टोटल 156 हो, 156 मध्ये मैले 128वटा गरिसकेँ, बाँकी 28वटा त्यो जुन कि अहिले पानी बगिरहेछ, पानीको लेभल पनि अलिक धेरै छ, अहिले त गर्ने मिलेन। त्यो बाहेकको अब पाइल क्यापहरू हुन्छ, पाइल क्यापहरू गरिसकेको छु, उता दुईवटा, यतापट्टि 4वटा गरिसकेको छु। र त्यसको सुपर स्ट्रक्चर भनेको स्ल्याब कामहरू भइरहेको छ। अब यो स्ल्याब वारीको लगभग हामीले यो 5-6वटा स्ल्याब गर्नलाई हामीलाई कुनै प्रकारको समस्या हुँदैन। अब मेन समस्या भनेको नै पछिको दिनमा आउने भनेको नै पैसा। अब राज्यले समयमा पैसा हामीले भुक्तानी गर्यो भने काम गर्न हामीलाई कुनै प्रकारको समस्या छैन। अब अहिले नै हाम्रो भुक्तानी लिन पनि बाँकी नै छ है।
कति मिटर लम्बाइ?
लम्बाइ हाम्रो हजुरको 700 मिटरको पुल हो, चौडाइ हजुरको 11 मिटर, 700 मिटर लम्बाइ र 11 मिटर चौडाइ हो।
एकदमै छिटो काम त भइरहेछ।
छिटो काम हाम्रो प्लानिङ कस्तो छ भने हजुरको मतलब प्रोजेक्टको जुन डेट छ नि त्योभन्दा अग्रिम भनौँ न 6-7 महिना अग्रिम नै भ्याउने मेरो प्लानिङ छ। अब समय र प्लस हजुरको भुक्तानी, यो दुईवटा चिज मिल्यो भने हामी गर्न कुनै समस्या छैन।
भुक्तानी के पाइराख्नु भएको छैन?
भुक्तानी हाम्रो लगभग त्यही 12 करोड बाँकी छ, लिन बाँकी छ 12 करोड। त्यो 12 करोड आयो भने अझै अब भनौँ न दुईवटा संस्था गइरहेछौँ, आयो भने अझ झन् योभन्दा पनि बढी स्पिडमा काम गरिन्छ। मेन पावर होस् अरू पनि थप्न सजिलो हुन्छ नि त पैसाको हिसाबमा, किनभने मेन पावर मात्र थपेर त भएन।
समयावधि कति हुँदैछ?
भनिसक्नु कति समयमा सक्ने, कुन कति
कति मेरो 2 वर्षको प्लानिङ
2 वर्षको एग्रिमेन्ट।
सालमा?
यो एग्रिमेन्ट भनेको हाम्रो हजुरको माघमा भएको, पोहोर सालको माघ भनेको 1 वर्ष भयो लगभग। हामीले काम सुरु गरेकै भनौँ न 20 महिना भयो। त्यसो डिजाइन एन्ड बिल्ड भनेको 12 महिना तपाईँलाई दिन्छ क्या, त 12 र 7
20 महिना भयो।
19
19 महिना, 19-20 महिना भयो भनौँ न। तर डिजाइन एन्ड बिल्डको 1 वर्ष साइडको लागि होइन कि उता डकुमेन्टको लागि मात्र त्यो प्लान गरेर हुन्छ कि 1 वर्षको। 53 महिना भयो। 53 महिनामा हजुरको बुझ्नुहोस् 20 महिना बित्यो, बच्यो हजुरको 28 महिना बाँकी भयो होइन।
28।
28 महिना भएको, 28 महिनामा मैले 12 जना 24 भनेको 2 वर्षमा अब यसलाई कम्प्लिट गर्ने भन्ने मेरो प्लानिङ छ कि।
त्यो पैसा रोकिएन भने
पैसा रोकिएन भने हो, पैसा प्लस हजुर कस्तो हुन्छ कहिलेकाहीँ पुलको काम हो, कस्तो हुन्छ भने इन्भाइरोमेन्टले कहिलेकाहीँ नसोचेको पानी परिदिन्छ कि। अब पुल काम पानी परे पछाडि बाढी आउने यता त्यो एउटा समस्या भोग्नुहुन्छ। त्यो समस्या आएन भने जो हजुरको 2 वर्षमा सिध्याउन कुनै काम के अरे कम्प्लिट गर्न गाह्रो छैन, टाइममै मजाले गर्न सकिन्छ।
हुन्छ सर, धेरै धेरै धन्यवाद।